नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस कार्यक्रममा हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेको छौँ। यही क्रममा आज हामी बिल्कुलै नयाँ विषय र नयाँ सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। खास गरिकन आज हामी जापान जाने नेपाली कामदारहरूको सन्दर्भमा र जापानमा नेपालीहरूको अवस्थाको बारेमा विशेष कुराकानी गर्नेछौँ। हामीसँग यस सम्बन्धी लामो समयदेखि अनुसन्धान गर्दै आउनुभएका डाक्टर मासाको तानाका हुनुहुन्छ। उहाँ सोफिया विश्वविद्यालय, जापानको टोकियो स्थित सोफिया विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला आजको अतिथि डाक्टर मासाको तानाकालाई स्वागत गर्न चाहन्छु। अब तपाईँको भाषामा त के अरे कोनिचिवा योकोसो भन्नुपर्ने होला है।
हजुर, नमस्ते,
धन्यवाद भन्दा चाहिँ कसो भन्नुहुन्छ?
आरिगातो।
आरिगातो।
हजुर,
ए, अनि नेपाली भाषामा पनि तपाईँ त पुरा अन्तर्क्रियाहरू गर्न सक्नुहुन्छ नि।
म लामो समय नेपालमा बसेर काम गरेको थियो।
नेपाली भाषा कसरी सिक्नुभयो?
नेपाली भाषा यहाँ आइपुगेपछि म 1995मा
नेपालमा कति सालको कुरा हो यो? 95मा। ए, नेपालमा के सिलसिलामा आउनुभएको थियो कि?
म श्रीमानको कामको सिलसिलामा डिपेन्डेन्ट भिजामा आएको थियो।
ए, यहाँ अनि धेरै बस्नुभयो?
सुरुमा मैले 4 वर्ष यहाँ बसेँ। त्यति बेला सुरुमा श्रीमानको डिपेन्डेन्टमा, त्यसपछि टियुमा एफिलिएट भएर अनि सुकुम्बासी बस्तीको अनुसन्धान गरेर बसेको थियो।
ए
अनि केही महिना एम्बसीमा पनि लोकल स्टाफमा काम गरेँ।
हजुर।
त्यसपछि म बङ्गलादेश, अफ्रिकामा काम गरेपछि फेरि 2004 सालदेखि 2009 सम्म यहाँ काम गरेँ। अनि त्यति बेला माओवादीको द्वन्द्वको अन्तिम अवस्थामा मैले एसएनभी नेपाल भन्ने विकास संस्थामा सामाजिक समावेशीकरण अनि जेन्डर मेनस्ट्रिमिङको एडभाइजर भएर काम गरेँ।
ए, नेपालमा त अनि श्रीमान चाहिँ केमा काम गर्नुहुन्थ्यो?
उहाँ पनि विकास क्षेत्रमा काम गर्नुभयो अनि सेभ the चिल्ड्रेनमा काम गर्नुभयो।
बालबालिका सम्बन्धी।
हजुर
हजुर। अनि तपाईँले चाहिँ खास गरिकन यहाँ बसेर नेपाली समुदायको पनि अध्ययन गर्नुभयो है?
हजुर।
कहाँ कहाँ कसरी अध्ययन गर्नुभयो?
म सुरुमा सुकुम्बासी बस्तीमा बस्दाखेरि नेपालको त्यति बेलाको 75 जिल्ला सबैबाट विभिन्न कारणले सुकुम्बासीमा आइपुग्नु भएको मान्छेहरूसँग भेट भयो।
काठमाडौँको?
काठमाडौँको अहिले सुकुम्बासी बस्तीमा डोजा लगाएर विस्थापित भएको समस्या हुन्छ नि, त्यो शङ्कामूल मनोहरा त्यहाँ पनि मैले अनुसन्धान गरेको थियो।
हजुर। संयोग हो कि के हो? अहिले त तपाईँ यहाँ हामी कुराकानी गरिरहँदाखेरि सुकुम्बासी बस्तीहरू उठाउने कामहरू भइरहेको छ
हो, कस्तो चित्त दुखेको, 30 वर्ष अगाडिको कुरा फेरि त्यस्तो भयो भनेर
हो? त्यतिखेर पनि सुकुम्बासीहरू चाहिँ धेरै थिए?
थियो। तर खालि लालु पूजाको समस्या मात्र होइन नि, जस्तै घरमा श्रीमानले अरूसँग बिहा गरेको, अनि अपाङ्ग भएको बच्चा पाएको, अनि समलिङ्गीको समस्या, विभिन्न समस्याले गर्दा घरमा बस्नु नसकेर यहाँमा आएर अनि कोता पनि साझेदारी खोज्नु नसकेर सुकुम्बासी बस्तीमा कोता लिएर बसेको मान्छे पनि हुनुहुन्छ नि। त्यस कारणले त्यो सुकुम्बासीको समस्या जहिले पनि लालु पूजाको कुरा मात्र बोल्नु मिल्दैन कि जस्तो लाग्छ। त्यो त समावेशीकरणको कुरा हो नि।
त्यसो भने त तपाईँको सुकुम्बासी सम्बन्धी धेरै ज्ञान छ तपाईँलाई।
हजुर,
त्यो सुकुम्बासीहरू चाहिँ अब नेपालको सन्दर्भमा त विविध जात जातिहरू छन्, तपाईँले कसरी अध्ययन गर्नुभयो? कस्तो जातिहरू चाहिँ बढी सुकुम्बासी भएका थिए?
त्यो जातिको कुरा त अलिक कुरा गर्नु मिल्दैन, किनभने बाहुन चेतुरी भए पनि अब घरमा सोता भयो अनि श्रीमानले छोडेर गएको, त्यस्तो कारणले मान्छेहरू त बस्नुहुन्छ।
हजुर
त्यस कारणले जातको कुरा भन्दा त्यो भाषीकरणको समस्या धेरै हुन्छ।
हजुर। अब म प्रसङ्ग तपाईँ अब जापानमा हुनुभएको हुनाले एउटा विश्वविख्यात विश्वविद्यालयमा र अब विश्वकै राम्रो अर्थतन्त्र मानिने जापानको एउटा नागरिक भएको नाताले जापानमा नेपाली कामदारहरू खास गरिकन पुरुष र महिलाहरू जान्छन् र त्यसपछि के अरे विद्यार्थी भिसामा पनि जान्छन्। अब यो तिनवटा विषयमा तपाईँले जापानमा चाहिँ कस्तो देख्नुभयो नेपालीहरूको अवस्थाको बारेमा अलिकति विस्तारमा भनिदिनुहोस् न।
हजुर, नेपालीहरू सुरुमा गएको मान्छेहरू कुकको भिजामा 2000 पछि त कुकको भिजामा गएको मान्छे धेरै थियो हो।
कुक खाना पकाउने।
हजुर। अनि उनीहरू अब सुरुमा एक्लै जानुभयो, त्यसपछि उहाँहरू आफ्नो श्रीमती बच्चाहरू बोलाउने त्यस्तो गर्दै डिपेन्डेन्टमा फ्यामिलीमा सँगै बस्ने त्यो चलन 2000 पछि बिस्तारै सुरु भयो। अनि एकैचोटिमा धेरै नेपालीहरू आउनुभएको 2011 सालमा जापानमा ठुलो भूकम्प सुनामी आएर अनि चाइना र कोरियाको विद्यार्थीहरू फर्किनु भयो। अनि जापानको ल्याङ्ग्वेज स्कुलले अब विद्यार्थी त चाहियो, अनि भेटनाम, नेपाल अरू नयाँ देशबाट रिक्रुटमेन्ट गर्न सुरु गरेको। त्यस कारणले नेपालबाट विद्यार्थी भिसामा धेरै मान्छे आउनु सुरु गरेको 2012देखि।
12देखि। अहिले तथ्याङ्क होला नि तपाईँको, जापानमा कति नेपालीहरू बस्छन् भन्ने अनुमानित?
हजुर, अहिलेको सबभन्दा नयाँ तथ्याङ्कमा 3 लाखभन्दा धेरै नेपाली हुनुहुन्छ।
3 लाख।
हजुर,
त्यसमा महिला पुरुष पनि समान छन् कि बराबर छन् कि?
10 वर्ष अगाडिसम्म महिलाको 35% जति, अनि अहिले अलमोस्ट बराबर हुँदैछ।
तपाईँलाई मैले सोध्न खोजेको चाहिँ के भने अब नेपालीहरू चाहिँ खास गरिकन विद्यार्थी भिसामा जान्छन् होइन? विद्यार्थी भिसामा त्यहाँ पुगेपछि उनीहरूले काम गर्ने भिसा अर्थात् काम गर्न पाउँछन्?
पाउन त पाउनुहुन्छ, तर
कति घन्टा फुल पाउनुहुन्छ?
उनीहरू विद्यार्थी भिसा हुँदाखेरि 28 घन्टा, हप्तामा 28 घन्टा मात्र काम गर्न पाउनुहुन्छ।
ए, काम चाहिँ पाउँछ है त्यहाँ फेरि?
त्यो पनि ल्याङ्ग्वेजको लेभल हेरी हेरी, यदि जापानिज ल्याङ्ग्वेज त्यति जान्दैन भने भाषा नचाहिने काम मात्र हुन्छ नि, अनि त्यो त राम्रो पेमेन्ट त पाउनुहुन्न।
ए
अनि कस्टमरसँग डिल गर्न सक्ने त्यो ल्याङ्ग्वेज लेभल भयो भने अलि राम्रो पैसा पनि पाउनुहुन्छ। त्यस कारणले भाषा छ कि छैन कि त्यो भाषाको लेभल अनुसार फरक हुन्छ।
ए जस्तो अब पहिला त्यसो भने त्यहाँ जाने मान्छेले अर्थात् कुनै कामदारले अर्थात् विद्यार्थीले त सिक्नै पर्छ होला भाषा होइन? भाषा सिक्ने नेपालमा सिकेर जाने कि त्यहीँ सिक्ने हो?
अहिले ट्रेन्ड के छ भने एकदम मिनिमम लो लेभलमा तुरुन्तै जान्नुहुन्छ, अनि त्यसपछि उता गएपछि लामो समय विद्यार्थी भिसामा बस्नुपर्छ। तर त्यो कुरा त्यति राम्रो लाग्दैन, किनभने यहाँमा राम्ररी सिकेपछि उता मिनिमम 2 वर्ष जति ल्याङ्ग्वेज स्कुलमा पढेर विश्वविद्यालय जाने कि तुरुन्तै काम पायो भने अब स्कुल फिस तिर्नु छोटो समयमा हुन्छ नि। तर अहिलेको समस्या के छ भने भर्खरको 12 कक्षा पास भएर आफू माछुवा पनि नभएको मान्छे एकदम लो लेभलको हेलो हाई त्यस्तो सर्भाइभल लेभलको भाषामा जानुहुन्छ, अनि 2 वर्षको ल्याङ्ग्वेज स्कुलमा पढे पनि अझै नपुगेर भोकेसनल स्कुलमा फेरि 2 वर्ष बसेर अनि काम नभएर फेरि अर्को भोकेसनल स्कुल जाने पनि हुनुहुन्छ। अनि अहिलेको नयाँ समस्या अब भोकेसनल स्कुल पनि विभिन्न तरिको छ, जस्तै IT पढ्ने, होटल बिजनेस पढ्ने, त्यो त अलि हाई लेभल भएकोले त्यो सकेपछि काम पाउनुहुन्छ। तर अब ब्युटी पार्लर सिक्ने, फेसन डिजाइनिङ सिक्ने भन्दाखेरि भाषा त खास त्यति पर्दैन नि। अनि ब्युटी पार्लर सिकेपछि लाइसेन्स पाउन त गाह्रो छैन, तर ब्युटी पार्लरको मान्छे ब्युटी पार्लरको सिप भए पनि भिसा पाउनुहुन्न।
ए
त्यसकारण थुप्रै पैसा लगानी गरेर ब्युटी पार्लर, कस्मेटिक्स, एस्थेटिक्स त्यस्तो सिके पनि पछि वर्किङ पर्मिट पाउनुहुन्न।
ए
अनि त्यो कुरा सुरुदेखि थाहा पाउनु पर्छ नि।
जस्तो त्यहाँ स्टुडेन्टहरूले आफ्नो जस्तो अब ग्रेजुएसनमा अर्थात् +2 भन्नुभयो होइन, अर्थात् मास्टर पढ्नेहरू जानुहुन्छ होला, जानुहुन्छ गएपछि उहाँहरूले स्टुडेन्ट आफ्नो अध्ययन पुरा गरेपछि चाहिँ फेरि कन्भर्ट गर्न पाउँछ कि पाउँदैन वर्किङ भिसामा?
त्यो त पाउँछ तर सबैतिरमा पाउनुहुन्न। जस्तै ब्युटी पार्लर पढेर म आइटीमा काम गर्छु भनेको त मिल्दैन, सिप पनि फरक हुन्छ।
हजुर।
अनि जापानमा सबै सेक्टरमा विदेशी मान्छेलाई भिसा दिने पनि होइन, किनभने मान्छे नपुगेको ठाउँ मात्र दिने हो नि।
ए पहिले फर्स्ट प्रायोरिटी त त्यहाँको नागरिकहरूलाई होला नि होइन?
हजुर।
हजुर।
अनि अरू कारण पनि हो र, जस्तै अब मेडिकल डक्टर हो र अनि वकिल भयो भने उताको सिस्टममा सबै पाल्नु पर्छ नि।
हजुर
त्यस कारणले ल्याङ्ग्वेज लेभल पनि एकदम माथिको लेभल चाहियो।
हजुर। जस्तो अब वर्किङ भिसामा पनि त जाने, अब कता के अरे जापानसँग चाहिँ नेपालको सम्झौतै भएको छ होइन, अब G2G जान्छ के अरे होइन, त्यो जानेहरू चाहिँ राम्रै छ कि के छ?
G2Gमा अहिलेसम्म TITP भन्ने ट्रेनिङ इन्टर्नसिप प्रोग्राम, त्यो गिनो जिस्यु भनेको एउटा छ।
हजुर। अँ हजुर।
अर्को तोकुते गिनो भनेर स्पेसिफाइड स्किल्ड वर्कर भनेको अर्को छ।
ए
अनि त्यो सबै सब्जेक्ट वाइजमा तोकेको छ, जस्तै फुड प्रोसेसिङ, एग्री कृषि अनि विभिन्न सेक्टर छ।
अँ
अनि सबै सब्जेक्ट वाइजको एक्जाम छ।
अँ
त्यस कारणले म आफै होटेलमा काम गर्छु भनेर होटेलको पास भएर केयरगिभरको गर्नु त पाइँदैन, फेरि केयरगिभरको एक्जाम लिनुपर्छ नि।
ए
त्यस कारणले कुन सेक्टरमा जाने भनेर सुरुदेखि राम्रोसँग योजना बनाउँदैन भने गाह्रो हुन्छ।
हजुर। जस्तो अब प्रशिक्षार्थी कामदार भनेर अर्थात् ट्रेनिङ ट्रेनर अर्थात् के हो, ट्रेनिङ दिने भनेर त्यहाँ कामदारहरू जान्छन्, उनीहरूको ज्याला चाहिँ स्किल सरह हुन्छ कि फरक हुन्छ कि के हुन्छ?
त्यो TITP भनेको ओरिजिनली ट्रेनी भएकोले जापानिज जस्तोसँग एउटै लेभल त पाएको छैन, एकदम लो लेभल।
छैन।
तर उनीहरू पनि वर्कर हो भनेर 2017 सालदेखि उनीहरू सुरुमा विद्यार्थी जस्तो त्यो वर्कर होइन भनेको क्याटेगोरीमा थियो। तर अहिले त्यो हाम्रो कानुन पनि नयाँ आएकोमा 2017 सालदेखि उनीहरू पनि वर्कर भएकोले मिनिमम वेजको त दिनै पर्ने, तर इन रियालिटी त्यस्तो भएको छैन।
ए
किनभने त्यस्तो मान्छे चाहिएको अब कृषि भयो अनि फिसरी भयो, त्यो सिजनल काम धेरै हुने, 12 वर्ष हरेक दिन उस्तै काम त छैन नि। अनि कहिलेकाहीँ धेरै ओभर टाइम हुने, कहिलेकाहीँ हप्तामा 2-3 मात्र काम हुने।
ए
त्यस्तो हुँदै हुँदै अब जहिले पनि फिक्स रेटमा पैसा नपाएको पनि हुनुहुन्छ।
हुनुहुन्छ। त्यस्तो कामदारहरू चाहिँ जापानले नेपाललाई मात्रै कि अरू देशहरूलाई पनि, देशको पनि बोलाउँछ?
त्यो TITP भनेको नेपाल त धेरै कम छ।
ए
भेटनाम, चाइना, इन्डोनेसिया, बर्मा, अहिले कम्बोडिया अनि बङ्गलादेश, अरू अरू देशमा पनि आउनु भएको छ।
हजुर। अब त्यसमा महिला पुरुष चाहिँ विभेद हुँदैन होला होइन?
विविध त हुँदैन, तर सेक्टर हेरी हेरी। त्यसकारण केयरगिभर त महिला धेरै हुनुहुन्छ, अनि कन्स्ट्रक्सन भयो भने अलमोस्ट सबै केटा हुनुहुन्छ।
केयर गियरमा। ए नेपालीहरूको पनि अवस्था त्यही छ होइन?
हजुर
नेपालीहरू पनि अनि खास गरिकन अब त त्यहाँ काम गरिरहेका ट्रेनी भन्नुहोस् अर्थात् स्टुडेन्ट भिसा मार्फत काममा गरेको त्यहाँको के अरे श्रम ऐन लेबर लहरूले चाहिँ उहाँहरूलाई संरक्षण गर्छ कि गर्दैन?
हजुर हजुर, गर्छ।
जापानमा गर्छ? गर्छ है। उहाँहरूले जस्तो अब श्रम ऐनमा त बिदा पाउने अर्थात् आराम गर्न पाउने त्यस्तो अधिकारहरू पनि हुन्छ होइन?
हजुर,
अब खास गरिकन महिलाहरूको सन्दर्भमा कुरा गरौँ, महिलाहरू चाहिँ जापानमा कस्तो अवस्थामा छन् अर्थात् कति सङ्ख्यामा भनौँ न, पहिला चाहिँ सङ्ख्याको कुरा गरौँ, कति सङ्ख्यामा छन्?
त्यो 3 लाखकोमा आधा जति महिला।
आधा जति महिला।
हजुर, अनि 15देखि 24 वर्षको त्यो उमेर मात्र हेर्दाखेरि केटाभन्दा केटी धेरै हुनुहुन्छ,
ए भर्खरको टिनेजरहरू चाहिँ केटी धेर, अलिक अलिक पाकाहरू चाहिँ अर्थात् पहिल्यै गएकोहरू होला, तिनीहरू चाहिँ अलिकति एजेड हुनुहुन्छ, केटा हुनुहुन्छ होइन?
केटाभन्दा केटी धेरै हुनुहुन्छ। हो हो, केटा हुनुहुन्छ।
तिनीहरूको चाहिँ अब त्यहाँ त्यो महिलाहरू त्यहाँ जापानमा जान्छन्, जापानमा स्टुडेन्ट भिसा मार्फत गएका हुन् कि तपाईँको भने जस्तो यो G2G गएका हुन् कि अब ट्रेनी भिसा कसरी गएका हुन् तिनीहरू? अर्थात् परिवारमा पनि लाने चलन छ नि त होइन?
हजुर, त्यसका महिलाहरूको सबभन्दा धेरै गएको त विद्यार्थी भिसाकोमा अहिले 30-40 हजार जति विद्यार्थी भिसाको महिलाहरू हुनुहुन्छ। त्यसपछि डिपेन्डेन्ट भएर श्रीमानको कामको सिलसिलामा अथवा बुवाको कामको सिलसिलामा गएको दिदीबहिनीहरू हुनुहुन्छ, पाउनुहुन्छ।
ए त्यसरी पनि जानु पाउँछ? हजुर।
तर सबै भिसाले डिपेन्डेन्ट बढाउनु त मिल्दैन। अनि विश्वविद्यालयमा पढेर अनि इन्टरनेसनल सर्भिस, इन्जिनियरिङ त्यस्तो लेभलको मान्छे भयो भने अनि आफ्नो आम्दानीबाट सबैजनाको ट्याक्स अनि स्वास्थ्य बिमा सबै राम्रोसँग तिर्न सक्नुहुन्छ भने डिपेन्डेन्ट बढाउन सक्नुहुन्छ। त्यस कारणले ट्रेनी भिसा अनि एसएसडब्लुको मान्छे, एसएसडब्लुको फर्स्ट क्याटेगोरीको मान्छे डिपेन्डेन्ट बढाउन स्पेसिफाइड स्किल्ड वर्कर
ए, त्यो एसएसडब्लु हुने के? ए, स्किल वर्कर, तिनीहरू चाहिँ बढाउनु पाइँदैन।
बढाउन पाइँदैन।
ए, जस्तो अब त्यो महिलाहरू चाहिँ जाने सन्दर्भमा कोरियाको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ डिपेन्डेन्ट भिसा भन्नु पनि अब नक्कली बिहा गरेर पनि लैजाने चलनहरू देखिन्छ होइन, त्यहाँ जापानमा चाहिँ छैन होला त्यस्तो?
जापानमा त्यस्तो इन्टरनेसनल म्यारेज त धेरै एन्करेज पनि गरेको छैन। त्यस कारणले त्यस्तो गएको त पहिला अलिअलि थियो, तर अहिले गाह्रो छ होला, किनभने जापानको सरकारले 30 वर्षभन्दा धेरै एज ग्याप भएको मान्छेलाई म्यारेज भिसा दिने धेरै गाह्रो भएको छ।
हजुर। अब महिलाहरूको कुरा गर्दाखेरि तपाईँले अनुसन्धान पनि गर्नुभएको छ, खास गरिकन यो रिप्रोडक्टिभ हेल्थको बारेमा चाहिँ समस्याहरू देखिएको भन्नुहुन्छ, त्यो समस्याहरू के छ? तपाईँले अलिक पत्ता लगाउनु भएको कुराहरू के के छन्?
हजुर, त्यो यहाँबाट जाने महिलाहरू 15 वर्षदेखि अब 40 वर्षभित्रको सोकोल्ड रिप्रोडक्टिभ एजको मान्छे भएकोले यहाँ बसे पनि जहाँ बसे पनि अब प्रेग्नेन्ट हुने चान्स त धेरै हुन्छ नि। अनि यहाँको स्कुल अथवा एजेन्टले तिमीहरू जापान गएपछि प्रेग्नेन्ट हुनु हुँदैन भनेर वार्निङ गरेको छ, तर यहाँको एजेन्टले।
यहाँ कि त्यहाँ? यहाँ। ए,
तर त्यो नियम हेर्दाखेरि त्यस्तो निश्चित भनेर हाम्रो कानुनमा त्यस्तो लेखेको छैन, किनभने त्यो त बायोलोजिकल निड्स भएकोले जुन भिसाको मान्छे भए पनि प्रेग्नेन्ट निश्चित भन्नै मिल्दैन नि, होइन?
मिल्दैन त्यो त, अब प्राकृतिक रूपले नै हुन्छ नि त होइन?
त्यस कारणले हो, त्यस कारणले त्यो निश्चित भनेको त रङ इन्फर्मेसन भयो। अनि अर्को कुरा, अब उता जानुहुन्छ विद्यार्थी भिसामा एसएसडब्लुमा, अनि डिपेन्डेन्ट लिएर जानु त मिल्दैन, तर यदि उता बच्चा पायो भने उता स्पेसिफिक एक्टिभिटी भनेर भिसा पाउने चान्स छ, बच्चालाई पनि भिसा छ। तर त्यो गर्नुको लागि सुरुदेखि राम्रोसँग सूचना दिएर अनि आफ्नो कम्पनी अथवा आफ्नो स्कुलमा सुरुदेखि कन्सल्टेसन गर्यो भने अब मटर्निटी लिभ अनि प्यारेन्टल लिभ पनि बस्न सक्नुहुन्छ। अहिलेको समस्या के छ भने पहिला नेपालबाट हिँड्नुभन्दा अगाडि जापानमा प्रेग्नेन्ट हुनु हुँदैन भनेर रङ इन्फर्मेसन पाएकोले प्रेग्नेन्ट भएपछि कसैलाई पनि भन्नुहुन्न, अनि अन्तिम अवस्थासम्म अरू मान्छेलाई नभनेर अनि समस्या हुने, अनि स्कुलको टिचरलाई पनि नभन्ने, कम्पनीलाई पनि नभन्ने।
ए हजुर,
त्यस्तो हुँदाखेरि अब अन्तिम अवस्था पुगेको मान्छेलाई त हेल्प पनि गर्नु गाह्रो हुन्छ नि। अनि एउटा कुरा, अब गर्भपतन गर्ने भने पनि कति विकसम्म गर्नु पाइन्छ भनेर नीति छ नि।
छ।
अनि
नेपालमा चाहिँ 3 महिना छ के अरे, अब त्यहाँ जापानमा चाहिँ के छ?
हो हो अनि त्यो गर्भपतनको कुरा पनि छ। अनि हुन्छ, नेपालमा फर्केर म बच्चा डेलिभरी गर्छु भने पनि अब 9 महिना पुगेपछि प्लेन चढ्नु पनि मिल्दैन, होइन?
हजुर,
त्यस कारणले सुरुदेखि राम्रोसँग चिकित्सा गरेर कति विकसम्म के के गर्नु पाइन्छ त्यो कुरा बुझेपछि केही समस्या त छैन। तर अन्तिम अवस्था पुगेर नेपालमा फर्किन्छु भन्नु पनि नमिल्ने, अनि गर्भपतन गर्नु पनि नमिल्ने। अनि नेपालमा पब्लिक हस्पिटलमा गर्भपतन गर्नुको लागि अहिले सबै फ्री भइसकेको छ नि, सस्तो पनि छ, प्राइभेट पनि।
हजुर।
तर जापानमा स्पाउसल कन्सेन्ट, श्रीमानको सिग्नेचर चाहियो। अनि अब नेपालमा त पाउँदैन, केटी एक्लै गए पनि गर्न सक्नुहुन्छ नि। त्यस कारणले त्यस्तो सुविधाको अनि नीतिको फरक भएकोले उताको कुरा नबुझेको दिदीबहिनीहरूलाई गाह्रो भएको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यहाँ रिक्रुटमेन्ट प्रोसेसमा इन्फर्मेसन राम्रो दिँदैनन्, अर्थात् फ्रड रिक्रुटमेन्ट हुन्छ, अर्थात् त्यो भर्ना प्रक्रिया, त्यो रिक्रुटमेन्ट प्रोसेसहरू चाहिँ राम्रो छैन नेपालको, त्यो तपाईँले भन्नु खोजेको थियो?
किनभने म अस्ति एउटा कम्पनीमा जाँदाखेरि त्यो जापानिज र नेपालीको दुइटै ल्याङ्ग्वेजमा लेखेको एउटा कन्सेन्ट फर्ममा जापान पुगेपछि आफू बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु हुँदैन भनेर त्योमा सहमति छु भनेर सिग्नेचर गराउने फर्म पनि थियो।
हजुर। ए,
तर त्यसरी वार्निङ मात्र गरे पनि समाधानको उपाय त होइन नि। त्योभन्दा कसरी सुरक्षित तरिकाले बस्ने, अनि यदि प्रेग्नेन्ट भयो भने जापानको कहाँ जाने, त्यस्तो सूचना दिनुपर्छ नि।
यो जापानमा पुगेपछि अन्त बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु चाहिँ पाइन्छ, त्यसको मतलब?
त्यो त भइहाल्छ नि, किनभने त्यस्तो हुँदैन भने पनि मिल्दैन नि, होइन? मान्छेको त्यो त आफ्नो इच्छाले गर्दा।
अनि त्यहाँ त्यसरी अब महिलाहरूले बोयफ्रेन्ड अर्थात् केटाहरूले गर्लफ्रेन्ड बनायो भने अर्थात् त्यो उनीहरूको त नेपाली कम्युनिटी अर्थात् अन्तर्राष्ट्रिय अरू कम्युनिटीसँग पनि बनाउँदो हो, अरू मान्छेसँग पनि भेट हुँदो हो होइन? बनायो भने त्यहाँको लले के भन्छ नि, जापानको लले
त्यो त कानुनले केही भन्दैन।
के भन्दैन? त्यो स्वतन्त्र छ। हजुर।
हजुर।
अनि बिहा भयो भने बिहा दर्ता, अब त नेपालमा त बिहा दर्ता गर्ने अर्थात् त्यसलाई वैधानिकता दिने प्रचलन हुन्छ। अब जापान सरकारले यसरी माइग्रेन्ट पिपलहरूले बिहा गर्यो भने अर्थात् चाइल्ड नै बच्चै जन्मायो भने पनि उनीहरूको बिहा दर्ता रजिस्ट्रेसन गर्ने त्यस्तो प्रोसेस हुन्छ।
छ छ छ छ।
ए, त्यो प्रक्रिया अनुसार यहाँबाट नै गर्दै गयो भने चाहिँ त्यो समस्या रहन्छ त्यसको मतलब।
हजुर। त्यस कारण ठिक टाइममा सबै कुरा अरू मान्छेलाई सोधेर अनि राम्रोसित सरकारीको सुविधा सेवा पाउने गरी प्लानिङ गर्यो भने केही समस्या छैन।
हजुर
तर त्यस्तो नगरेर आफू आफ्नो एसएनएस मात्र हेर्ने अनि पहिला रङ इन्फर्मेसन विश्वास गर्ने, त्यस्तो गरेकोले समस्या हुन्छ।
हजुर। जस्तो अर्को एउटा तपाईँले एबोर्सनको जुन केसहरू भन्नुभयो नि, त्यस्तो समस्याहरू धेरै नेपालीहरूले, अब हामी त नेपाली सन्दर्भमा कुरा गर्छौँ, बेहोरेका छन्।
उता पुगेको नेपाली कम्युनिटीमा गर्भपतनको समस्या धेरै हुन्छ।
कानुनी कारबाही पनि हुन्छ होला त्यसो भने के हो?
कानुनमा त्यति समस्या त छैन, तर सबभन्दा मुख्य समस्या अब नेपालमा परिवार नियोजनको विधि जस्तै औषधि पनि अनि इम्प्लान्ट पनि इन्जेक्सन पनि अब स्वास्थ्य चौकीमा जानुहुन्छ भने सबै फ्रीमा पाउँछ नि। अनि जापानमा त्यो सबै आफ्नो पकेटबाट पेमेन्ट गर्नु पर्यो। अनि केटीहरूलाई धेरै बर्डन छ नि। अनि केटाहरूको बिहेभियर चेन्ज चाहियो, किनभने कन्डोम त जापान पनि सस्तो हुन्छ, अनि यहाँमा पनि केटीलाई मात्र दोष लगाउनु त मिल्दैन। केटाहरूले उता केटीले हेल्थ सर्भिसमा एक्सेस गाह्रो भएकोले केटाले कन्डोम साँच्चै लगाउने त्यस्तो बिहेभियर चेन्ज हुनु पाउनेमा त्यस्तो भएको छैन।
ए, त्यो चाहिँ अब शिक्षाको कमी भन्नु पऱ्यो, इन्फर्मेसन
शिक्षाको अनि बिहेभियरको कुरा है।
बिहेभियर कमी होइन। त्यो कसको दायित्व हो त्यो इन्फर्मेसनहरू फ्लो गर्ने? यहाँ नेपालबाटै गर्ने कि त्यहाँ गर्ने हो?
जान्नुभन्दा अघिदेखि गर्नु पर्छ होला, किनभने यहाँमा एकदमै रङ इन्फर्मेसन धेरै मान्छेले सुनेको छ, जापानमा बच्चा पाउनु हुँदैन, फर्किनु पर्छ, त्यो त सबै रङ इन्फर्मेसन हो।
हो। ए
जापानको कानुनले नीतिले त्यस्तो भनेकै छैन नि।
ए
अनि उता गएपछि कहाँ गएपछि सुरक्षित तरिकाले बस्न सकिन्छ कि, समस्या भएपछि नेपाली काउन्सिलिङ सर्भिस कहाँ छ कि भन्ने कुरा यहाँ हिँड्नुभन्दा अगाडिदेखि सिकाउनु पर्छ।
हजुर। जस्तो अब बच्चा जन्माउने अधिकारको कुरा भयो होइन, अब बच्चा पनि जन्माउने, प्रेग्नेन्ट हुने अधिकारहरू महिलाहरूलाई दियो दियो अरे होइन, त्यसको लागि त श्रीमान र श्रीमती सँगै जानु पर्यो अनि न त्यो हुने भयो। त्यहाँ चाहिँ कसरी हुन्छ त अनि?
जहिले पनि श्रीमान श्रीमतीसँगै जाने पनि होइन नि, जस्तै अविवाहित भएर उता भएपछि मात्र उता बिहा गर्ने मान्छे पनि धेरै हुनुहुन्छ। अनि समस्या अलि देखिएको के छ भने विवाहित मान्छे उता विद्यार्थी भिसामा जाने अनि अरू मान्छेसँग बस्ने, त्यो पनि देखिएको छ।
लिभिङ टुगेदर कि के भन्छ भन्छ के अरे होइन?
हो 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 हो
ए, त्यो समस्या चाहिँ विकरालै रूपमा छ होइन?
हो।
हजुर। अनि त्यो अब त्यहाँ अब बच्चा नै भइहाल्यो भने त्यो बच्चाको चाहिँ के हुन्छ नि स्थिति, तपाईँको उनीहरूको नागरिकताको स्थिति के हुन्छ नि?
उताको नागरिकताको बारेमा त त्यो सबै नेपाली सरकारीको भयो, किनभने जापानको सरकारीले त दिँदैन नि, होइन?
ए, दिँदैन।
त्यो अमेरिका जस्तो जुन देशको मान्छे पनि त्यहाँको भूमिमा जन्मिएको मान्छेलाई नागरिकता दिने त छैन, नेपाल जस्तै होइन।
अँ अँ अँ
त्यसकारण त्यो त नेपाली एम्बसी, त्यसपछि नेपालमा फर्केर बच्चाको सिटिजनसिप अप्लाई गर्नुपर्छ।
अप्लाई गर्नुपर्छ। ए, त्यस्तो समस्याहरू कति धेरै छ कि थोरै छ बच्चाहरूको?
छ छ। अनि स्टेटलेस भएको समस्या पनि छ। जस्तै अब नेपाली नेपाली बिचमा प्रेग्नेन्ट भयो अनि श्रीमती केटी मान्छे त्यो मान्छेको श्रीमती भएको छैन भने, लिगली श्रीमती भएको छैन भने नेपाल भयो भने आमाको नामबाट सबै पाउँछ नि। तर जापान भयो भने त्यो नयाँ तपाईँहरूको कानुनले प्रोभिजन छैन जस्तो छ, फर्केपछि मात्र पाउने रहेछ।
ए हजुर, समस्या चाहिँ त्यहाँ रहेछ होइन?
हजुर।
अब जस्तो अब बालबालिकाहरूले अब उनीहरूको एज बढ्दै गएपछि त त्यहाँको स्कुल लिनु पर्ला, ल्याङ्ग्वेजहरू पढ्नु पर्ला, अर्थात् त्यहाँ ल्याङ्ग्वेज पनि सिक्ला होइन? त्यस्तो खालको चाहिँ उनीहरूलाई सुविधा हुन्छ कि हुँदैन बालबालिकालाई?
उताको ल्याङ्ग्वेज सिक्नुको लागि सुविधा छ, किनभने जापान त मोस्टली जापानिज मिडियम भएकोले भाषा बुझेन भने स्कुल जानु गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अनि जापानको सरकारी स्कुल अनि अब प्राइभेट भए पनि अब बच्चाहरू त्यस्तो विदेशी स्वदेशी भनेर छुटाउनुहुन्न।
ए, त्यसरी प्रगति गरेर अर्थात् त्यहाँ चाहिँ स्थायी अनुमति बस्नलाई पाउँछ कि पाउँदैन
त्यो त्यसरी स्थायी अनुमति पाएको मान्छे पनि हुनुहुन्छ। अहिले 10,000 जति नेपालीहरू पनि उताको PR पाएको छ।
जापानको?
अनि जापानको पासपोर्ट लिएको मान्छे पनि हुनुहुन्छ।
ए, त्यो जापानको चाहिँ पाएपछि त त्यहाँको बासिन्दा सरह सुविधाहरू पाउने भयो होइन?
सबै पाउँछ, हजुर हो।
उहाँहरूको जीवन पनि सरल हुने भयो। अब जापानको त धेरै स्टेटहरू होला, धेरै सहरहरू अर्थात् होला होइन? नेपालीहरू चाहिँ कुन सहरमा बढी केन्द्रित छन्? अब जस्तो मैले त बुझेको त टोकियो एउटा हो, अरू त त्यति थाहा पनि छैन होइन?
टोकियो त राजधानी भएकोले धेरै नेपालीहरू हुनुहुन्छ। अनि अर्को नागोया अनि फुकुओका, यो दुईटै ठाउँमा विद्यार्थी भिजामा सुरुमा गएको मान्छे धेरै हुनुहुन्छ। अनि अहिले धेरै नेपाली भएको ओकिनावा भन्ने ताइवान नजिक आइल्यान्डमा पनि नेपालीहरू हुनुहुन्छ।
किन? ए, त्यहाँ चाहिँ रोजगारीको राम्रो अवसर भएर त्यहाँ गएको हो कि?
ओकिनावामा दुईटा कारण हो र उहाँहरू ल्याङ्ग्वेज स्कुल ओकिनावामा धेरै भएर जानु सजिलो, एन्ट्री पोइन्ट सजिलो, अर्को टुरिज्म डेस्टिनेसन भएकोले नेपाली विद्यार्थीहरू त्यस्तो होटल म्यानेजमेन्ट, हस्पिटालिटी बिजनेस त्यसमा पढ्ने इच्छा लागेको मान्छे हुनुहुन्छ नि। त्यसकारण ओकिनावाको स्कुलमा ल्याङ्ग्वेज पढेर ओकिनावाको अरू सानो सानो आइल्यान्डको रिजोर्टमा काम गर्ने मान्छे पनि हुनुहुन्छ।
ए, अब आप्रवासी कामदारहरूको अन्तर्राष्ट्रिय महासन्धि पनि छ होइन? त्यो जापानमा चाहिँ कतिको त्यसको फलो हुन्छ कि के हुन्छ?
जापानमा अब नेपाली कम्युनिटीको सङ्ख्या धेरै भइसक्यो। अनि नेपालीहरू आफू आफ्नो गाउँको समाज धेरै बनाएको छ।
ए
अनि अब त्यो के अरे आफू माइग्रान्ट लेबर भनेर त्यसरी पहिचान गरेर धेरै एडभोकेसी गर्ने त्यस्तो त भएको छैन।
ए, यहाँ नेपालको चाहिँ बरु पार्टीको शाखाहरू होला होइन?
त्यो त सबै छ जापानमा।
पार्टीको शाखा होला होइन?
हजुर।
जस्तो अब यहाँ कास्की समाज त्यस्तै भने जस्तै।
जहाँ नेपाली हुनुहुन्छ सबै समाज बनाउँछ नि।
अनि जातिको रूपमा पनि समाजहरू छ,
छ छ छ
जस्तो अब गुरुङ समाज
छ तामाङ गेरुङ होइन त्यस्तो सबै छ।
त्यस्तो पनि छ। उहाँहरूको गतिविधि चाहिँ के हुन्छन् त्यस्तो समाजमा चाहिँ?
उहाँहरू के अरे बेला बेलामा आफ्नो तरिकाले जस्तै दसैँ तिहार अनि अर्को अहिले जापानमा धेरै इन्क्रिज भएको क्रिस्चियन पपुलेसन पनि विभिन्न ठाउँमा नेपालको सर्भिस भनेर नेपाली ल्याङ्ग्वेजमा क्रिस्चियनको धर्मको मिटिङ पनि धेरै भएको छ।
ए, त्यही समुदायमा हुन्छ होइन?
हजुर, क्रिस्चियन कम्युनिटी धेरै बढेको छ।
त्यो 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 बढ्नुको कारण चाहिँ के त्यहाँ सुविधा पाउँछ त्यस्तो?
म पनि त्यसरी सोचेर चर्चमा अलिकति अनुसन्धानहरू सुरु गरेको छ। तर त्यो सुविधाको कुरा भन्दा अब त्यहाँ भेटघाट हुँदाखेरि आफ्नो मान्छेसँग कुरा गर्नु सजिलो, त्यो तरिकाले गर्दा हप्तामा एक दिन चर्चमा जाने त्यस्तो भएको रहेछ।
ए ए, अनि त्यस्तो त अब जस्तो घेदुङको पनि त अब गुम्बाहरू छ, बुद्ध धर्म अब जापानमा पनि त मनाइन्छ होइन, मानिन्छ। त्यस्तो त आफ्नो धर्ममा पनि त भेटघाट त भइहाल्छ नि।
तर के अरे जापानमा हिन्दू मन्दिर त छ, तर इन्डियनले बनाएको हिन्दू मन्दिर
ए ए,
अनि नेपालीले बनाएको ठुलो मन्दिर भनेर अझैसम्म म आफै हेरेको छैन। तर सुरुमा नेपालमा पढेको अनि नेपालमा लामो समय काम गरेको जापानिज मोङ्कले नेपाली धेरै बढाउने त्यस्तो टेम्पल त छ। अनि जापानमा त्यो टेम्पलमा त्यो बुद्धिस्ट टेम्पलको मोङ्कको सिकेर उता मोङ्क भएको मान्छे पनि हुनुहुन्छ, तर त्यो जापानको बुद्धिस्ट टेम्पल।
हजुर। जापानमा नेपालीहरू जान्छन् होइन? जापानको एकदम विकसित अर्थतन्त्रको फाइदा नेपाली कामदारहरूले पनि लिइरहेको छन् भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ होइन?
अब त्यसरी फाइदा लिने नेपालीहरूमा पनि त समाज त डाइभर्स छ होइन, अब विभिन्न जाति छ, अब आदिवासी जनजाति भन्छ होइन, इन्डिजिनियस पिपुल, दलितहरू छन्।
हो।
तपाईँ नै आफै चेपाङ बस्तीमा अध्ययन गर्नुभएको, चेपाङहरूको छुट्टै आइडेन्टिटी छ। त्यसरी चाहिँ फाइदा लिने समुदाय चाहिँ कुन होला त्यहाँ?
खोइ त्यो यो समुदाय भनेर एउटा मात्र तोक्नु त मिलेन, तर त्यो माइग्रेसन भनेको चेन माइग्रेसन हो नि। सुरुमा गएको मान्छेले आफ्नो मान्छे बढाउने, त्यस्तो गर्दै धेरै मान्छे आइपुग्नुहुन्छ। त्यसकारण जस्तै कुक भयो भने सुरुमा बागलुङबाट धेरै मान्छे आउनुभएको थियो, तर विद्यार्थी भिसाको मान्छे फेरि बागलुङबाट त आउनुहुन्न, अरू सोर्स ठाउँबाट, जस्तै बाहिर भयो, पोखरा भयो, चितवन भयो, अरू ठाउँबाट आउनुहुन्छ। अनि अहिले त्यो ल्याङ्ग्वेज क्लास अथवा एजेन्ट चलाएको मान्छे त अब सबै जातको मान्छे त गाउन सक्नुहुन्छ, तर त्यस्तो अल्पसङ्ख्यकको जनजाति कम्युनिटीको मान्छे ल्याङ्ग्वेज स्कुल त खोलेको छैन। त्यस कारणले उहाँहरू पीडित भएको केस त छ।
ए बरु अब यहाँ नेपालमा जस्तो फाइदा लिने एउटा जातिको कुरा छ होइन, अब इन्डिजिनियस टेलिभिजन भएकोले हामी चाहिँ यो जातिमा पनि एउटा समुदायले बढी फाइदा लिन्छ भनेर कुरा गर्ने गर्छौँ होइन।
बुझ्यो।
त्यस्तै त्यहाँको अर्थतन्त्रको फाइदा लिने पनि त्यो निश्चित जाति समुदायको मानिस नै बढी होलान्
हो र।
होला होइन। तपाईँले त अध्ययन गर्नुभएको छ नि त त्यो सम्बन्धी।
तर गाह्रो कुरा के छ भने त्यस्तो कम्पनीको साँच्चै कसले सबभन्दा फाइदा पाएको भन्नु धेरै गाह्रो हुन्छ। जस्तै यहाँको मान्छेले नेपालमा मान्छे पठाउनुको लागि जापानमा बसेको नेपाली र नेपालमा बसेको मान्छेले पार्टनरसिपमा काम गर्छ नि, अनि धेरै मान्छेको इन्भल्भमेन्ट छ।
हो,
अनि उतामा एउटा फ्यामिली हो र अनि उसको आफ्नो मान्छे, अनि फेरि अर्को इन्भेस्टर होइन। त्यस कारणले साँच्चै एकजनाको धेरै गल्ती हो भन्नु पनि नमिल्ने।
अघिदेखि तपाईँले एउटा के भन्नुहुन्छ नि, यहाँको म्यान पावर कम्पनीले जापानमा पठाउँछ, त्यसरी पठाउँछ र नेपालबाट
हजुर।
म्यान पावर कम्पनीले खुला विज्ञापन गरेर जस्तो साउदी कतारमा पठाए जस्तै पठाउने हो र?
तर SSW भए पनि TITP भए पनि त्यो एक लेखितमा इन्टरभ्यूमा एक्जाम त हुन्छ, त्यो भएपछि मात्र हो। त्यो गल्फ कन्ट्री जानुभन्दा अलिक फरक हुन्छ।
त्योभन्दा अलिक फरक ढङ्गले, तर म्यान पावर कम्पनीकै अर्थात् उनीहरूकै मुख्य भूमिका हुन्छ होइन।
हजुर हजुर, हो हो।
अनि गभर्मेन्ट तर्फबाट गयो भने पनि त्यहाँसम्म पुर्याउने काम चाहिँ होइन।
हजुर हो। त्यस कारणले कोरियाको G2G भन्दा धेरै फरक छ।
ए
कोरिया त सिधै सरकारले ह्यान्डल गर्छ नि, त्यस्तो होइन।
हजुर हजुर। अब रेमिटेन्सको कुरा पनि आउँछ होइन, यो कामदारको कुरा गर्दाखेरि अब जापानमा बस्ने नेपालीहरूले रेमिटेन्स चाहिँ नेपालमा पठाउँछन् कि ती खर्च गर्छन् कि के छ तपाईँको?
नेपालमा पठाउनुहुन्छ धेरै जसो, किनभने उताको इन्ट्रेस्ट रेट धेरै लो भएकोले यहाँ पठाउनुहुन्छ, अनि फेरि उता चाहियो भने यहाँबाट उतै पठाउनुहुन्छ होला।
ए त्यो फेसिलिटी छ त्यहाँबाट पठाउने चाहिँ, त्यस्तो कुनै रोकटोक छैन?
रेमिटान्स कम्पनी त धेरै छ।
त्यही त, जस्तो अब नेपालबाट विदेशमा पैसा पठाउनु पनि त अलिक गाह्रो छ नि त होइन, तर
त्यो त हुने जस्तो उनीहरूले मिलाउनुहुन्छ होला।
जापानमा चाहिँ त्यो कुनै समस्या रोकटोक छैन होला रेमिटेन्स पठाउनुलाई।
त्यो त अफिसियल च्यानलबाट जाँदाखेरि त धेरै गाह्रो होला, किनभने नेपालबाट फोरेन करेन्सी पठाउनु त मिल्दैन।
मैले भनेको जापानबाट यहाँ पठाउनु भनेको केही गाह्रो छैन होइन।
त्यो त केही गाह्रो छैन।
त्यो ठुलो भोलममा नेपालमा आउँछ कि के आउँछ त्यो?
त्यो त उनीहरूको आफ्नो चाहिएकोमा फरक हुन्छ नि। जस्तै विद्यार्थी भिसाको मान्छे त त्यो पैसा त छँदै छैन, अनि मेबी 2-3 महिनामा एकचोटि मात्र पठाउनुहुन्छ होला, किनभने उनीहरू पनि 1000 त पठाउनुहुन्न, मिनिमम 1 लाख मात्र पठाउनुहुन्छ नि। त्यस्तो गर्दाखेरि 2-3 महिनामा एकचोटि मात्र होला। अनि त्योभन्दा राम्रो बिजनेस गरेको मान्छे त मेबी हरेक महिना पठाउने पनि हुनुहुन्छ होला।
ए तपाईँले जापानबाट फर्केर नेपालमा व्यवसाय बिजनेस गरेको मान्छेहरू भेट्नुभयो, उहाँहरूको चाहिँ के छ भनाइ, के छ?
हजुर। त्यो त धेरै डाइभर्स होइन, 3 लाखको मान्छे बसेको अरे त धेरै विभिन्न मान्छे हुनुहुन्छ नि, रेस्टुरेन्ट गरेको मान्छे पनि हुनुहुन्छ, स्कुल खोलेको मान्छे पनि हुनुहुन्छ।
हजुर। अरू अब तपाईँले नेपालको बारेमा अध्ययन गर्नुभएको छ होइन, नेपाली समाज जापानको भन्दा पनि नेपाली समाज चाहिँ बढी तपाईँ जानकार हुनुहुँदो रहेछ होइन? मैले त्यो यो
त्यो पनि होइन, किनभने म जापानबाट नेपाल आउने वर्षमा एकचोटि मात्र हो।
उनीहरूको ज्याला चाहिँ उच्च स्तरकै हुन्छ है, अन्त साउदी कतार अर्थात् भन्दा
त्यो स्किल हेरी हेरी, किनभने कुवेत, साउदी, ओमान, दुबई उता पनि राम्रो पैसा पाएको मान्छे पनि हुनुहुन्छ नि।
न्यूनतम हुनुहुन्छ।
अनि जापानमा गए पनि केही गर्न नसक्ने मान्छे पनि हुनुहुन्छ नि।
ए, त्यहाँ गएर काम गर्न नसक्ने मान्छे पनि छन् नि होइन?
धेरै छ।
त्यो चाहिँ के कारण रहेछ त्यस्तो?
त्यो भाषा नसिकेर होला।
भाषा मेन प्रब्लम चाहिँ भाषा छ होइन?
हजुर,
भाषा जान्यो भने काम चाहिँ जान्दछन् है।
गाउनु त सक्नुहुन्छ तर लो वेज मात्र हुन्छ नि।
ए, जस्तो नेपाली कामदारहरू चाहिँ काम गर्नेमा कतिको इन्ट्रेस्ट हुन्छ, अर्थात् उनीहरूको अल्छी छन् कि अर्थात् त्यो त्यहाँ जापानिजहरूले कसरी लिन्छन् भने क्या?
त्यो पनि जेनेरलाइज गर्नु धेरै गाह्रो छ। धेरै राम्ररी काम गर्ने मान्छे पनि हुनुहुन्छ अनि माइन्ड सेट चेन्ज गर्न नसक्ने मान्छे पनि हुनुहुन्छ।
हजुर, जस्तो मैले सुनेअनुसार नेपालीहरूले चाहिँ जापानीहरू यति मेहनती हुन्छन्, यति चाहिँ टाइमलाई पनि ख्याल गर्छन्, त्यस्तो खालको भनाइहरू सुनिन्छ होइन? तपाईँको दृष्टिकोणमा नेपालीहरू चाहिँ कस्तो हुन्, कस्तो मान्छेहरू हुन्?
अघि पनि मैले भनेको त्यसरी जेनेरलाइज गर्नु त अलि रिस्की हो कि होइन, स्टेरियोटाइप जस्तै हुन्छ नि।
त्यो भन्न सकिँदैन। अर्थात् अब विदेशीहरूले नेपालमा घुम्दाखेरि त नेपाललाई हेर्ने दृष्टिकोण फेरि अलिक अर्को दृष्टिकोण पनि हुनसक्छ। अब टुरिस्टहरूले आउने अर्कै ब्युटिफुल भन्छन्, के भन्छन् होइन? अब तपाईँ चाहिँ अध्ययनै गर्न आउनुभएको हुनाले तपाईँले त चेपाङ बस्तीमा घुम्नुभएको छ, अरू अरू कति 55 जिल्लै कति घुम्नुभएको छ होइन?
हजुर।
यहाँ चाहिँ तपाईँलाई कस्तो लाग्छ नि, अब यहाँ किन यो अविकसित विकास चाहिँ नेपालले गर्न सकेन होला? तपाईँ एकजना अनुसन्धानकर्ता, एउटा एकाडेमिक मान्छे भएको नाताले पनि भन्न सक्नुहुन्छ नि त, के होला नेपालको समस्या के होला तपाईँको विचारमा?
अहिले अब नेपालको लागि बाहिर जानुभन्दा आफू नेपाल छोडेर जानुको लागि जानुभएको रे होइन? कसरी यहाँ छोडेर सबै सम्पत्ति बेचे पनि अर्को देशमा जाने भनेर अब त्यो रिटर्न गर्ने सोचाइ पटक्कै छैन नि होइन? जापान गएपछि अब छोरा अमेरिका अस्ट्रेलियामा पठाउने भएकोले त्यो आफै फर्केर हेरेको छैन नि नेपालको कुरा।
हजुर,
त्यो त के अरे सबैजना एक एकजनाको फरक फरक कारण त होला, तर त्यसरी फर्किने मान्छेलाई welcome गर्ने वातावरण छैन कि जस्तो लाग्छ।
नेपालमा चाहिँ होइन?
छोडेर गएको मान्छेलाई अब कस्तो राम्रो भन्नुहुन्छ, फर्केको मान्छेलाई फेल भएको जस्तो त्यसरी हेर्नु भएको छ नि, त्यो कारणले होला।
ए हजुर, जस्तो अन्त नेपालको श्रम क्षेत्र अर्थात् इन्फ्रास्ट्रक्चरकै क्षेत्रमा नेपालमा पनि त काम गर्ने वातावरण काम गर्यो भने त हुन्छ होला नि त।
होला।
तपाईँको केही छैन यसमा अब्जर्भेसन?
खोइ त्यो त म त्यति थाहा छैन, किनभने के अरे म धेरै लामो समय यहाँ बसेको पनि होइन नि, अहिले त खालि एक हप्ता मात्र बसेको।
पहिला अध्ययन गर्दाखेरि पनि त बस्नु भएको थियो नि त। हस्, अब तपाईँले धेरै विषयमा हामीले कुराकानी गऱ्यौँ। अब भविष्यमा जापानको अर्थतन्त्रबाट नेपालीहरूले फाइदा लिनको लागि नेपालले, सरकारले आफै अर्थात् कामदार त्यहाँ जाने नयाँ युवाहरूले के तयारी गर्नुपर्छ तपाईँको विचारमा?
त्यो व्यक्तिगत लेभलमा भाषा तयारी गर्नु त एकदम जरुरी छ, तर अहिले सरकारले के गर्नु पर्यो भने अब ब्याचलर डिग्रीसम्म नपढेको युवा युवतीहरू ल्याङ्ग्वेज भिजामा ल्याङ्ग्वेज स्कुल जानुको लागि पठाउनु त निश्चित भन्नुपर्छ कि, किनभने लामो समय विद्यार्थी भिजामा उता खालि स्कुलको फिस तिर्दै तिर्दै उनीहरूलाई गाह्रो भएको छ, त्यो एकदमै नराम्रो। त्योभन्दा ब्याचलरसम्म सकाएर आफू कन्फिडेन्ट भएर म्याच्योर भएपछि सकेसम्म 2 वर्षभित्रमा वर्किङ पर्मिट पाउने त्यसरी जाँदा राम्रो।
राम्रो।
तर लामो समय ल्याङ्ग्वेज भोकेसनल स्कुल त्यसको लागि त नजानुहोस् म भन्छु।
हजुर, नेपालमा नै ल्याङ्ग्वेजहरू पढ्ने अनि भोकेसनल सिपहरू लिने अनि तयारी गरेर त्यहाँ गयो भने चाहिँ राम्रो हुन्छ होइन?
हो। हो हो, किनभने स्कुल फिस तिर्नु पाउँदैन नि।
कुन क्षेत्रमा चाहिँ बढी त्यो काम प्राप्त हुन्छ होला, काम पाइन्छ होला?
अहिले धेरै मान्छे चाहिएको त केयरगिभर होला,
केयर गिभरमा, त्यो त महिलाहरूको लागि भयो,
होइन केटा पनि हुनुहुन्छ।
केटा पनि हुन्छ है। किन त्यहाँ जापानमा चाहिँ यो एजेड मान्छेहरू बढी छन्, उनीहरूको लागि हो?
हजुर।
ए, त्यो अब इजरायलमा पनि त त्यस्तो खालको थियो नि त, इजरायल र त्यहाँको चाहिँ के फरक छ त्यो?
हजुर, त्यो थाहा छैन, म इसरायलमा अनुसन्धान गरेको छैन।
हुन्छ, अब धेरै विषयमा गरौँ। जाँदा जाँदै तपाईँलाई तपाईँको यहाँ नेपालमा काम गरिरहेका सन्दर्भहरूलाई अर्थात् यहाँका मान्छेहरूलाई तपाईँको के सन्देश छ अन्तिममा, अर्थात् जापानमा बस्ने यो कार्यक्रम पनि हेर्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
त्यो आफै ल्याङ्ग्वेज सिक्ने विचार छैन भने अब जापानमा त बस्नु त त्यति राम्रो होइन होला, होइन? आफू इन्जोय गर्नु पनि सक्नुहुन्न नि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मासाको तानाका। उहाँ जापान स्थित सोफिया विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ, डाक्टर मासाको तानाका। उहाँसँग गरिएको संवाद म यहीँ टुङ्ग्याउन चाहन्छु। आजको कार्यक्रमबाट तपाईँलाई जापान जाने तयारी गरिरहनुभएका विद्यार्थी अर्थात् कामदार भिसामा जान लागेका तपाईँहरूलाई केही जानकारी र केही सूचनाहरू प्राप्त भएको होला भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद छ र कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा डाक्टर तानाकालाई यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।